नमस्कार, म श्याम कुमार श्रेष्ठ, मोटिभेसनल स्पिकर तथा ट्रेनर। आज नेपाली हिन्दूहरूको एउटा चाड श्री कृष्ण जन्माष्टमीको सेरोफेरोमा केही गर्न चाहने, सपना देख्ने, नयाँ केही गर्न चाहने र सफलता चाहने मान्छेले भगवान कृष्णको यी सातवटा कुराहरूलाई मनमा लिएर अगाडि बढ्ने हो भने सफलता निश्चित छ भन्न गइरहेको छु। हुन त भगवान श्री कृष्णले लडाइँको मैदानमा अर्जुनलाई ज्ञान गुण दिनुभयो, तर जीवनको हरेक पक्षमा यी ज्ञान गुणहरू लागू हुन्छ र हरेक मान्छेले यी ज्ञान गुणहरूलाई बुझेर, यसको मर्मलाई बुझेर अगाडि बढ्ने हो भने सफलता सुनिश्चित छ। अब यसमा सबभन्दा पहिला लिएको छु, कर्म गर, फलको आशा नगर। आशा पुरा भयो भने लोभ बढ्छ, आशा पुरा भएन भने रिस बढ्छ, आशा पुरा भयो भने घमण्ड बढ्छ, आशा पुरा भएन भने शङ्का, डर, चिन्ता बढ्छ। र यो शङ्का, डर, चिन्ताले मान्छेलाई जे कुरा गर्न पनि रोक्दछ। सफलता हुन त परे जाओस्, प्रयास गर्नबाट वञ्चित गरिदिन्छ, भयभीत गरिदिन्छ, त्रसित गरिदिन्छ र मान्छेले सफलता प्राप्त गर्ने निश्चित भइसकेको कुरा पनि सफलता प्राप्त गर्न सक्दैन। भावनाको एउटा चक्रव्यूहमा परिन्छ। खुसी हुँदा उन्माद मनाइन्छ, दुःख हुँदा खक्रक्क भइन्छ। यसरी भावनाको उथलपुथलमा हामी कामलाई एक्टिभ रूपले, इफोर्टिभ रूपले, इफेक्टिभ रूपले र सक्रिय रूपले निरन्तरता दिन सक्दैनौँ। त्यसैले काम चाहिँ राम्रो हुन सक्दैन। त्यसैले भगवान कृष्णले यहाँ भन्न खोज्नु भएको छ, तिमी फलतिर ध्यान नदेऊ। फलतिर ध्यान दिनु बित्तिकै तिम्रो भावना उथलपुथल हुन थाल्छ। भावना उथलपुथल भयो भने तिमी प्रोसेस बिर्सन्छौ। प्रोसेसमा ध्यान देऊ। प्रोसेसमा ध्यान दियौ भने तिमी हिजोभन्दा आज राम्रो गर्छु, हिजोभन्दा आज राम्रो बन्छु, हिजोभन्दा आज राम्रो हुन्छु भनेर अगाडि बढ्ने मान्छे अरूले सफलता प्राप्त गरोस् या नगरोस्, अरू असफलता विफलता जेसुकै होस्, आफू एउटा निरन्तर प्रयास गरिरहन्छ र यो मान्छे अगाडि बढ्न सक्छ। दोस्रोमा छ, भगवान कृष्णले तिमी पात्र बन, तिमी आफूलाई कर्ता नसम्झ, तिमी भगवानको एउटा दूत मात्रै सम्झ। सम्पूर्ण यो जे गरिरहनु भएको छ भगवानले गरिरहनु भएको छ, तिमी एउटा निमित्त मात्र हो। भगवानले दिनुहुन्छ भने राम्रैको लागि दिनुहुन्छ, भगवानले रोक्नुहुन्छ भने पनि राम्रैको लागि रोक्नुहुन्छ। त्यसैले तिमी निष्क्रिय रूपमा कुनै भावनाको उथलपुथल नलिकन एउटा दिगो तरिकाले काम गरिरह्यौ अथवा तिमी भगवानको एउटा निमित्त मात्रै सम्झ्यौ भने तिमी विफलतामा पनि आत्तिँदैनौ, सफलतामा पनि मात्तिँदैनौ र तिम्रो एउटा निरन्तर प्रयास जारी रहनेछ। तिमी त्यही गल्तीबाट सिक्नेछौ, त्यही कमजोरीबाट सिक्नेछौ, त्यही असफलताबाट सिक्नेछौ र तिमी सफलताको बाटोमा जान्छौ भनेर भन्नुभएको छ। तेस्रोमा छ, भगवान कृष्ण के भन्नुहुन्छ भने तिमी ज्ञान लिन चाहने मान्छेलाई मात्रै ज्ञान देऊ, ज्ञान लिन नचाहने मान्छेलाई ज्ञान नदेऊ। तिनीहरूले दुष्ट सम्झिन्छन्, तिनीहरूले उल्टो सम्झिन्छन्, तिनीहरूले उल्टो अर्थ लगाउँछन्। दिनु त ज्ञान दुर्योधनलाई पनि दिएकै त हो नि, भगवान श्रीकृष्णले कर्णलाई पनि सम्झाएकै हुन् नि। तर जबसम्म मान्छेले आफूले चाहँदैन तबसम्म कुनै ज्ञान दिएर अर्थ रहँदैन, त्यसले कुनै विकास पनि गर्न सक्दैन। त्यसले भगवान कृष्ण भन्न चाहनुहुन्छ, ज्ञान लिन चाहने मान्छेलाई मात्रै ज्ञान देऊ। चौथोमा छ, भगवान कृष्ण भन्नुहुन्छ, शिक्षाको प्रमुख उद्देश्य ज्ञान होइन, कर्म हो। ज्ञानी त यहाँ सबै छन्, सबैलाई थाहा छ यो यो गर्नुपर्छ, यो यो गर्नु हुँदैन, यो एटिच्युड राख्नुपर्छ, यस्तो प्रकारको प्रवृत्ति राख्नुपर्छ, यस्तो प्रकारको ह्याबिट बनाउनुपर्छ, यस्तो प्रकारको उद्देश्य राख्नुपर्छ, यस्तो प्रकारको चरित्र बनाउनुपर्छ, परिश्रम गर्नुपर्छ, निरन्तरता दिनुपर्छ, कुधर्ममा जानु हुँदैन, सत्कर्ममा जानुपर्छ। कसलाई थाहा छैन? सबलाई थाहा छ।
तर थाहा भई भई मान्छे ज्ञान लिएर मात्र हुँदैन, त्यो कर्ममा परिणत गर्नुपर्छ, अनि मात्र त्यो फ्रुटफुल हुन्छ, अनि मात्र त्यो मानव हितको लागि हुन्छ भनेर भगवान कृष्ण सम्झाउनुहुन्छ। ज्ञानी मान्छेले नै संसार बिगारेका छन्। अज्ञानीको झुन्डले केही बिग्रिन्छ भने ज्ञानी मान्छेको बेवकुफीले संसारमा धेरै नराम्रा कुराहरू घटेका छन्। दोस्रो युद्ध भयो, तेस्रो युद्ध हुनेवाला छ। अनगिन्ती यहाँ समस्या केले आएको छ? मूर्ख मान्छेले आएको छैन, यो ज्ञानी मान्छेहरूकै झुन्डले गरेको छ। त्यसैले भगवान कृष्ण भन्न चाहनुहुन्छ, शिक्षाको प्रमुख उद्देश्य ज्ञान होइन, कर्म हो। आफ्नो चरित्र बनाउनु हो, त्यो काममा ढाल्नु हो, त्यसलाई कामले देखाउनु हो। पाँचौँमा भगवान कृष्ण भन्न चाहनुहुन्छ, तिमी कहाँ जन्म्यौ त्यसको पनि महत्त्व छैन, तिमीले जीवनमा के पायौ त्यसको पनि महत्त्व छैन, जीवनमा तिमीले के के भोग्यौ त्यसको पनि महत्त्व छैन, तर तिमीले जीवनमा के गर्यौ त्यसको महत्त्व रहन्छ। जीवनमा धर्मको लागि के गर्यौ, मानव धर्मको लागि के गर्यौ, सत्कर्मको लागि के गर्यौ, तिमीले समाजलाई मानवलाई हित हुने के गर्यौ, त्यो नै महत्त्वपूर्ण कुरा हो। तिमीले गुनासो गरेर, तिमीले अरूलाई दोष लाएर अनगिन्ती काम गरेको छ भने त्यसको कुनै अर्थ छैन। जसले गनगन गर्छ, गुनासो गर्छ, दुखेसो गर्छ, त्यो मान्छे सधैँ गलत बाटोमा जान्छ। एकपल्ट यसै मौकामा कर्णले भगवान श्रीकृष्णलाई भनेछन्, हे कृष्ण, मेरो के गल्ती थियो? म सूर्यपुत्र हुँदा हुँदै सुतपुत्र भएर बाँच्नु पर्यो। द्रौपदी पाउने आशामा जाँदाखेरि मलाई सुतपुत्र भनेर हेला गरियो, बेइज्जत गरियो, मलाई सहारा दिने कोही भएन। म सक्षम थिएँ तर पनि मलाई कसैले सहारा दिएन, मेरो गुण क्षमता देखाउने मौकै पाइनँ मैले। एकजना दुर्योधन थियो जसले मलाई सहयोग गर्यो, उसलाई मैले मित्र बनाएँ, तर त्यसमा पनि मलाई कृष्ण गुनासै छ, मलाई अरूले बात लाउँछन्। मैले मेरो एउटा साथीत्वको धर्म निभाएको छु, मैले जे धर्म निभाएको छु त्यो खुलेआम भनेर निभाएको छु, मलाई कुनै गिल्टी फिल छैन, तर किन मलाई मान्छेले दोष लाउँछन् भन्दाखेरि श्रीकृष्ण भगवानले भन्नुभएछ, एउटा मात्र कुरा हो, तिमी गुनासोमा छौ, दुखेसोमा छौ, घृणा जलन ईर्ष्यामा छौ। मलाई हेर त, मेरो जन्म जेलमा भयो, जन्मिनु बित्तिकै बाबुआमाबाट म छुट्टिनु पर्यो, म अर्काको घरमा हुर्किएँ, मेरा बालपनमा पनि मलाई धेरै शत्रु लागे, मैले अरूको सेवामा हिँड्नु पर्यो, अरूको सेवामा श्राप खानु पर्यो, अरूको हेला सहनु पर्यो, शिशुपाललेसम्म मलाई बात लायो, दुनियाँ झमेला गर्नु पर्यो, तर तिमीले मैले एउटा पनि गुनासो गरे सुनेको छौ भनेपछि कर्ण छक्क परेछन्। त्यसैले हामीले के पायौँ त्यो महत्त्वपूर्ण कुरा होइन, हामी कहाँ जाँदैछौँ त्यो महत्त्वपूर्ण कुरा हो। त्यसैले हामीलाई सफलता पाउँछ। यदि हामी जहाँ जाँदैछौँ त्यहाँ सत्य छ, त्यहाँ मानव धर्म छ, त्यहाँ मानव हित छ भने हाम्रो अवश्य जित हुन्छ। छैटौँ छ, अर्जुनले भन्नुहुन्छ, हे कृष्ण, यो भावनालाई रोक्न धेरै गाह्रो रहेछ, यो त हावाको वेग जस्तो छ, नदेखिन्छ, कसरी छेक्ने, म त यो भावनालाई रोक्न सक्दिनँ कृष्ण भनेछन्। भगवान भन्नुहुन्छ, यो प्रयासले मात्रै जितिन्छ अर्जुन, यो प्रयासले जितिन्छ। जब जब भावना बढ्छ तब तब हाम्रो बुद्धि भ्रम फैलिन्छ, बुद्धिमा भ्रम उब्जिन्छ, बुद्धि नष्ट हुन्छ, भ्रष्ट हुन्छ, विवेक नष्ट हुन्छ। हामी के सत्य गर्दैछौँ, के गर्दैछौँ भन्ने कुरा हामी बिर्सन्छौँ। भावनाले हामीलाई धेरै पर लैजान्छ। विज्ञानमा पनि भनिन्छ, हाम्रो लिम्बिक सिस्टमको भित्रपट्टि एउटा एमिगडाला भन्ने ग्रन्थि हुन्छ। जब जब हाम्रो शरीरमा भावना उथलपुथल हुन्छ तब त्यो एमिगडाला भन्ने ग्रन्थीमा हलचल हुन्छ। त्यो हलचल भएपछि हाम्रो बुद्धि, विवेक, अनुभव, आइडियाज, विचार बसेको प्रिफ्रन्टल कर्टेक्स खुम्चिन्छ। शास्त्रमा भने जस्तै धुवाले बुद्धिलाई ढाक्छ भने जस्तै हाम्रो प्रिफ्रन्टल कर्टेक्समा खुम्चिन्छ र यसले बुद्धि विवेक प्रोसेस गर्न सक्दैन। प्रोसेस गर्न नसकेपछि भावनाले जे जे भन्छ त्यतै गर्न थालिन्छ, स्ट्रेसमा पुगिन्छ, कर्टिसोल हर्मोन हाम्रो शरीरमा रिलिज हुन्छ, झन्झन हाम्रो शरीर काप्न थाल्छ, पोल्न थाल्छ, हाम्रो विवेक बुद्धिले कामै गर्दैन। त्यसैले भगवान कृष्ण अर्जुनलाई सम्झाउनुहुन्छ, यदि तिमी सफलता चाहन्छौ भने तिमी प्रयास गर, लगातार प्रयास गर, इच्छा, आशा, आकांक्षा, अपेक्षा यिनलाई छोड, काम, क्रोध, लोभ, मोह यिनलाई छोड, यिनीहरूको विषयमा वैराग्य उत्पन्न गर। यो बारम्बारको वैराग्य उत्पन्न गर्दै प्रयास गरिरह्यो भने यसले केही समयपछि तिमी भावनालाई जित्छौ र तिमी सफल हुन सक्छौ। यो हुन त लडाइँकै मैदानमा दिए तापनि आजसम्म यसको महत्त्वपूर्ण लेसन छ, महत्त्वपूर्ण ज्ञान छ। हामी भावनालाई रोक्न सक्दैनौँ भने सफलता पाउन धेरै गाह्रो छ। सातौँमा सानो छ तर मिठो छ, माफी देऊ, दोष नलगाइकन माफी देऊ, 99 माफी देऊ, कुनै पीडा बिनाको माफी देऊ, तर सयौँ माफी चाहिँ नदेऊ। सयौँ माफी दियो भने त्यो गलत कुरा सप्रिँदैन र त्यस्ता व्यक्तिलाई अहिलेको जमानाको फोनबाट मात्र डिलिट गर्ने होइन, लाइफबाटै डिलिट गर्नुपर्छ भनेर उहाँ ज्ञान दिनुहुन्छ। यति भन्दै यो मेरो सानो भिडियो यहीँ समाप्त गरेँ। यस भिडियोलाई बढीभन्दा बढी साथीहरूमा सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र सब्सक्राइब गरेर बेल आइटम दाबिदिनु होला। हस् त, धन्यवाद, नमस्ते।